हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल अनुपम भिलेज ब्लगमा। आज चाहिँ सानो र म चाहिँ गाउँतिर झर्दैछौँ। गाउँमा चाहिँ हाम्रो घरमा यसो आगोहरू फुकिराख्नु र त्यहाँ अलिकति अदुवा लिएको थिएँ मैले, त्यो अदुवाहरू रोप्नु जाँदैछौँ। र आजको मौसम चाहिँ यस्तो छ है, पुरा कुहिरो लागिरहेछ, घाम लागेको छैन, पानी पर्छ र सायद। हामी अहिले एकछिन गएर आउनु पर्यो भनेर जानु लागेको। यस्तो छ आजको मौसम चाहिँ, पुरा कुहिरो लागिरहेछ, यस्तो छ। सानोहरू चाहिँ लु अब जानुपर्छ है, तयारी भएको।
हजुर
तिम्रो ज्याकेटहरू लगाउ न, भरे जाडो हुन्छ। पानीहरू अलिअलि एक सौरा पानीहरू त तर्काउँछ तिम्रो ज्याकेटले।
मम्मी चाहिँ चाबी लाउनु हुँदैछ। म चाहिँ यहीँ छु। मम्मी अब गइहाल्ने हो, पानी पऱ्यो भने त बिजोग हुन्छ त नि।
हामी चाहिँ लाग्यौँ। ए लाइटर लानुपर्ने साँच्चै, के बिर्स्यो भनेको लाइटर बिर्सेछु। लाइटर लगिजानुपर्ने छ तल घरमा। आगो आज चाहिँ फुकिराख्नु पऱ्यो भनेर, आगो धुवाँ लगाइराख्नु भनेर लाइटर बिर्सेछु कि मैले, यस्तो लाइटर सानो हिँड होइन नि हिँड। यो फुल पनि फुल्नु थालेछ। यो के भन्छ, चिबुङ कि के जाति भन्छ यसलाई, यसको नाम चाहिँ थाहा छैन मलाई। कस्तो मिठो बास्ना आउँछ कि
के छ मम्मी?
यो फुलको मिठो बास्ना आउँछ।
दुईटा फुल हुन्छ होइन?
आमामा कत्रो ढाड भएछ यहाँ त बाटो, कहाँ खोलासम्म पनि पुग्यो होला नि। पानी कत्रो पर्दैछ त, ठुलो पानी पर्दैछ।
यहाँ पनि म नि अझै भुच्चुर गएको भने म नि अझै भुच्चुर गएको भने हुन्थ्यो।
बिस्तारै हिँड न अनि, त्यस्तो पारा हिँडेपछि अनि अब भोलि जाने।
अनि उयो चाहिँ कसले दाउरा काटेको
यहाँ खोइ कसले काट्नु हुँदैछ, खोइ कसले।
है?
सर्टकट है सर्टकट लडिन्छ है सर्टकट। आउन
त्यहाँ फर्केपछि गइ त हाल्नुहुन्छ तपाईँ।
अनि आउन अनि पर्खिन्जेल चाहिँ अनि बसिराख्ने, अनि
अनि गइ त हाल्नुहुन्छ तपाईँ।
बिस्तारै पहिला सार्ने हो त, ड्याङ ड्याङ जिउ छोडेर। ए एक ठाउँमा बसिराख्ने बानी भएर हो नि, एक ठाउँमा बस्ने बानी भएर हो नि।
के गर्ने? बाजा खानुपर्छ आज, लुटे कमालो सबै कुरा ए भन भन भयो।
ए
देउसुरे भन्नु नि मम्मी,
देउसुरे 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 खै देउसुरे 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 देउसुरे।
राम्ररी भन, स्वर मिलाइकन।
कसले दाउरा चिरेछ त भित्तामा नि, पुरै दाउरा छ
आमामा अझ के के भन्छ?
खै।
सेलरोटी चाकुम। ए
पुरा खोलिएर गएछ, यसोमा घर्केको छ। दाउरा कसले चिर्नु हुँदो रहेछ यहाँनिर मजाले।
ढुङ्गामा चढौँ न।
ल आउनु छिटो, ढिलो भइसक्यो।
ए
त्यहाँ नजाउ न, पानीमा डुबिन्छ।
म जोगिने ल, म यताबाट आउँछु, म हाम फाल्छु ल।
झप्लङ्गै पछि गयो भने फेरि। ल छिटो आऊ, घुरङहरू ठोकाउला टाउको अनि।
म त आइपुगेँ।
ल
तपाईँ गर्नु सक्नुहुन्छ मम्मी?
अह सक्दिनँ
म चाहिँ सक्छु नि।
सानो त सक्दो रहेछ, म त कहाँ सक्नु त्यस्तो, सक्दिनँ नि।
मेरो खुट्टामै हान्ने
अँ ठिक, कसले हान्नु लाग्यो खुट्टामा,
यसरी गर्दै फ्याँकिदिन्छु ल।
कहाँ फ्याँक्छ? हामी चाहिँ गाउँ आइपुग्यौँ। अब यताबाट झर्नु पर्यो आज चाहिँ। हो त्यसरी दगुर्छ अनि गल्छ।
डोजर पनि यहाँ बिसाइराख्नु भएको रहेछ, बिसाइराख्नु भएको छ डोजर पनि। यहाँ ढुङ्गा फुटाउनु हुँदैछ नि त त्यहाँ पर खोलामा। यहाँ बिसाउनुहुन्छ नि, फेरि घरै लानुहुन्छ ढुङ्गा फुटाउनले।
मम्मी हेर्नु। ए
के हो रहेछ चुक्का।
ऊ जुका। यो चाहिँ के हो?
दाउरा पनि थन्को लगाएको भिजी जाँदो रहेछ छर्के पानी।
यो चाहिँ के हो?
डुम्सीको काँडा त्यहीँ राख, छर्के पानीले भिजी जाँदो रहेछ।
दुम्सीको काँडा। म दुम्सी गर्छु। मम्मी मैले एउटा दुम्सी काँडा निकालेँ।
हो झोलहरू खोलेछन्। दुईजना के खेलेको यहाँ? नुलाम्बुङ र रिदम यहाँ खेल्दैछ है दुईजना। के खेलेको कार्टुन निकालेर लु दुईजना के खेलेको यस्तो हो?
भयो। भयो चप्पल, चप्पल जुत्ता
चप्पल जुत्ता खोलेर खेल्ने
होइन, डम्बुट।
डम्बुट हो? ए डम्बुट, यो डम्बुट।
मैले हेर्नु न टाइम।
ए यसको डम्बुट त
वा भन्न, वा न
वा वा गर्दै खेल है
दारी आयो।
लु है, वा गर्दै खेल।
नाना आइडिया आइडिया
के आयो आइडिया?
यो पेन आउँछ।
ए लु नाचेर दुईजना त दिदीभाइ नाचेर नि कस्तो भयो? अदुवा रोप्नु भनेर के अस्ति पुरिराखेको नि, के यहीँ पो रोप्नु नि? कति अलिकति त जान्छ नि, अस्ति पुरिराखेको यति रहेछ। दुई के खेलेको थिएँ। लु लाम्बुङ नानी उतो कोदाली देऊ त मलाई यता, यहीँनिर रोप्नुपर्छ ल। बिस्तारो घाँस बिस्तारै पिराल थिएछु,
हजुर
ल अहिले ठुलो हावापानी खान्छ भनेर
काम छैन।
यति दमी पो रहेछ। म त सानो अङ्कल भनेर दौडिँदै आएको त। यो चाहिँ मेरो बाट टप थियो ल। आहा
आज तेरा खेर नहीं बेटा।
लगिदिएको छ र
देवालाई कस्तो खालको चरा पो थियो त, जुरेली खालको।
कतिवटा
तर जुरेली चाहिँ होइन।
अब त्यो चरा मार्नु हुँदैन है, त्यो सोच्नु।
मसिनो र
गालाहरू मोटो भएर नाक नै लिपिसक्यो है कान्छा। कान्छा अस्ति सा लगेर खायो कि होइन? सा के भनेको भन्दै थियो, साला सियो भनेको त अब के भनेको?
साबत
नुवा भनेको त ज्ञान पो रहेछ।
पठाएर के भित्र चाहिँ पुरानो
ल त्यहाँकै निकाल्छु।
निकाल्नु ढोका छेउ किराँत छ हाम्रो पनि यतै रोपिदिउँ न, त्यो
यहाँ चाहिँ भरे पनि छैन।
खन्दैन होला हौ खन्नु त।
केराहरूले पनि मल हुन्छ। थन्को लगाइदिएको
यसको पानीमा
भने किन चल्दै छैन भने खोलेर हेरेको
यहाँको
अस्ति हुँदै
त कुही गएको टुङ टुङ टुङ। आम्मा।
को त ओह्रालो चाहिँ अस्ति त माउ निस्किँदै गरेको देख्थेँ, आज भोलि त वास्ता पनि गर्दैछु।
बा यहाँ पनि त्यस्तै पो छ बा, छैन पो। अहिले यसो हेर्छु म, मल बेगै रोप्नु पऱ्यो, भरे बाहिर मल चाहिँ ल्याइदिनु पऱ्यो कि भनेर। यो चाहिँ के हो? तरुल, वन तरुलको घेरा। यतिकोमा रोप्नु पऱ्यो कि यतिको।
तल्लो कला नि सक्ने।
यो अलिकति रोप्ने पो त कहाँ सबै सक्छ, यति नै हो यहाँ रोप्नु भनेर। यो चाहिँ पलाउँदैन होइन, यो चाहिँ पलाउँछ। यो ठुल्ठुलो ल्याइराख्नु पऱ्यो कि यहाँनिर। आज चाहिँ मल बाहिर लाउनु पऱ्यो, कस्तो हुन्छ।
मल त भित्र लाउनु पर्ने होला, माथिबाट लगाइदिइराख्नु पर्यो।
बाहिर लगाए पनि केही हुँदैन, पछि उम्रेपछि।
मल लाग्छ होला होइन? यसरी लगाएँ, यस्तो पल्ट्नु पऱ्यो भनेर अहिले त यत्तिकै मल लगाइराख्नु पऱ्यो बाहिरबाट।
नस्पति भनेको यहाँ होइन हौ।
हेलो साइबुङजी,
हेलो
कति चढ्नु भएको?
रुखमा
अब मल लिएर लगाइदिनु पऱ्यो। यो त के भइरहेछ नि जङ्गल घारी,
बाटो हो यो,
बाटो त हो त सिँढी छ यहाँ, तर यो पुरेर के यस्तो भइरहेछ।
चढ्नु भनेको डर पो लाग्थ्यो। चिप्ली झर्छ।
कहाँ झर्छ?
रुखमा चढ्नु खोज्दैछ,
टोटोतिर आयो कि क्या?
ठोकियो नि।
त्यो जुत्तासँग को पसेको छ रुखमा?
चप्पल त तपाईँले भनेर नलिएको। आमा खुट्टा त कति हाल्नु।
चप्पलसँगै चिप्लेर लडिन्छ। त्यहाँ पक्रिहाल्नु, माथिल्लो माथि हान्दा अब भाँची झर्ला है त्यहाँको त। अब त्यहाँको चाहिँ पक्रिनु, चढ्नु।
साइबुङ त फास्ट पो रहेछ उता।
लड्छ है फेरि, रुखमाथि चढेको दुईजना।
ओ सुँगुरजी,
बाँदर त नि दुनियाँ दुख्छ।
मेरो त
ए भने क्या
फेरि
टुङ टुङ टाढा।
यो के को बोट? के पो अम्बा होइन त्यो नस्पति सानो
होइन, यो नस्पतिको बोट, यी फुर्के नस्पति अरूमा नि होला।
अझ सकिँदा
उतातिर चाहिँ त्यो छेउतिर चाहिँ खतरा नस्पति हुन्थ्यो नि, भक भक झार्दै म यहाँ रुखमा बसेँ एक्लै खान्थेँ।
केला पलाउँदैछ। केला दुर्बिनको फेभरेट केला। निना नि केला दो, केला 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 दो भन्छ नि।
धक्के चेले
ऊ तल केला, यो पातले गर्दा छोपिरहेको।
यो
यहाँ केलाको निना नि केला दो केला।
निनानी केला द केला द अरे कसले हान्दै थियो त्यो
के को भाषा मिठो आयो त कहाँ हो? यहाँ रहेछ। दुईजना
रेड केला भनेर नि त,
फल्दो रहेछ मसिनो गिरा।
त्यसले
केला भनेर खाइ
यो लास्ट दबाई हान्ने फेरि के पो भन्छ यो नाम त?
दुर्बिन पासा।
पात पाच्छा पाच्छा भनेको त पटक पटक पाच्छा पो छ।
तपाईँहरू चाहिँ ऊ
किन त रुखमाथि के रहेछ खै?
गेट हान्नु ल अनि फेरि
यहाँदेखि झर्नु के भनेको? मैले फाँडेको छु यहाँ, सक्छु कि सक्दिनँ।
म हार मान्दिनँ के,
अब के झर्छु कि?
म कहिले हार मान्दिनँ।
यो रुख पनि माथि बिग्रेको रहेछ। नयाँ खालको रोपेको आज मैले, यस्तो नयाँ, यसपालि चाहिँ नयाँ खालको रोपेको के कस्तो हुन्छ। नयाँ सानो सानो नयाँ खालको रोपेको चाहिँ कस्तो हुन्छ अहिले साल चाहिँ सधैँ त मल नयाँ डिजाइनको रोपेको।
ए मामु
उतैतिर राख त, उतो तितेपाती काटेर कि धेरै लाग्यो हौ त,
हेर्नु
कस्तो हुन्छ।
छक्का हान्नु भएको छ र पन्जा भइसक्नु भएको छ। अन्जय दाजु यहाँको भिडियो
यो सरघाँस पो पुरै फैलिएको हो।
छक्का मार्नु भएको छ सानो अङ्कल। कसरी चरा मार्नु भएको थियो? यसरी तान्नु होला अनि छोडिदिनु भएको थियो। तारको चरा पो हान्नु पर्छ। छक्का ल बेटा। दसका। असम्भव असम्भव। छक्का तिर्की असम्भव। कहाँ
एउटा झाङ्गा।
कहाँ? फेरि सानो अङ्कल कस्तो छक्का मारिदिए।
झाँगा चाहिँ गाईमा हामी काँक्राहरू।
असम्भव।
लु जाऊँ साहेब, पुरा नि बोक छानेर एक दर लु भनेर।
कहाँ? अरू साथी खेल्नु चाहिँ मजा आउँछ होला।
है त लुगा त यो साहेबको। छ्या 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 छ्या, यो त साह्रै फोहोरी छ हौ यो।
छक्का
तपाईँ चाहिँ अब क्यामेराम्यान न बाजे।
असम्भव। तिन बलिङमा 3 बल गरिदिनु भयो।
हातले खेल्नु ल, हातले यस्तो।
डाँडा भाटा चाहिँ छ उसो हेर है, गार्ने बेला पो भएछ है। यता
सानो
चियो।
गोल छैन।
के पुऱ्याउनु मम्मी?
हजुर,
हजुर खर्सु
उतो डन्ठा उतो हो त के छिट्टो आउनु ल। बिना सानीहरू छैन ल, उमा राखिराख्नु, बरन्डामा लगाइराख्नु।
बरन्डा भनेको
आउनु है, अब जानुपर्छ।
खोर बनाउनु पर्ने आम बाउजी पारा गाउँ बानाङको अनि ओराउ ढबा फेरि भुले मिङ्गा
बाबा
किन मार्नु आज?
सड्की गयो भने
सल्किँदैन, धुवा बनाएको पो त। अब म धुवाले आँखा पुल्छ। त्यो अब चाहिँ हामी अब जाँदैछौँ घर।
हुनु चाहिँ के लेखेको सभागत?
स्वागतम।
ए
अब घर जाँदैछौँ माथि। अनि यहाँ चाहिँ मैले अदुवा रोपिसकेँ र हामी चाहिँ अब जाँदैछौँ घरतिर।
यतापट्ट
आज पानी पर्छ कि है, चाहिँ पर पुगिसक्यो। हामी यताबाट निस्किनु पऱ्यो, अझ परबाट निस्किने भन्दैछ सानो अलि, र हामी यताबाट निस्किँदैछौँ। आलु त फलेको छ बाहिरै, एक दान आलु यात्रा।
उताबाट जाउँ यताबाट जाउँ।
ल के भने बस्छ घरि यता घरि उता सानोमा।
कुन जाने त? कताबाट उताबाट गएको भने छिटो हुन्छ।
घर त तल पनि।
लु
ए
दाजु चाहिँ ढङ्ग लाउनु भएको दाजु?
होइन बहिनी,
ए
करेला रोप्नु खोज्छ बिचमा त्यो सुँगुर सानो।
तल लक्ष्मी देमाको अरे
देमा शान्तमा देमा
है, शान्तमा देमा त माथि। लु दाजु लाउनुहोस् है।
ल ल बहिनी,
कहाँदेखि दाजु यहाँ पानी आयो?
पानी यहाँ मनेपाको घरमाथिको ट्याङ्की के भएको छ त्यो
ए तलासम्म पानी गइसकेछ।
डुमाडुमे कुहिरो लाग्यो।
मेरो खुट्टा दुख्यो।
तिम्रो खुट्टा दुख्नु गल्नु है
यो यस्तो दुख्यो पत्ता पाता
पत्ता पाता। यहाँ चाहिँ कुखुरा कुक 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 गर्दैछ है, कति धेरै चल्लासँग। च्याप च्याप कहाँ चल्ला पसिगएछ नि, कराउँदैछ। ल कति राम्रो राम्रो चल्ला। ए गोपी देवाको होला है, मजा आउँदैछ।
होला।
सानो चाहिँ कुदेर कुदेर आयो, यहाँनिर आइपुगेछ। बस्ने एकछिन, हँ पानीले भेटाउँछ होला हौ नानी। एकछिन बसौँ न त सानो अरे, फेरि जाने भन्दैछ सानोले।
पानी ठुलो पऱ्यो भन्ने त
अँ बा ठुलो पानी पर्छ, हामी बिजोग बनाउँछ, जाउँ है। बरु यतिको पानीले केही पनि हुँदैन, फुसफुसे पानी पर्दैछ तर बाक्लो पर्दैछ कि अहिले चाहिँ, अनि बा योभन्दा ठुलो पनि पर्न सक्छ भनेर हामी चाहिँ हिँड्यौँ। पानीले कुद्छ जस्तै छ। सानो त ठिक छ, ज्याकेट छ, टोपी छ।
मेरो एउटा ओढ्नु न त,
ल यहाँ निकाल्दैछ ओढ्नै भनेर,
थुइथु गर्नु।
पर्दैन। लु लाएँ है सानोको टोपी। लु हिँड, टोपी लगाएर टाउको चाहिँ सेफ हुन्छ नि त।
मेरो नि यो टोपी छ।
लगाएर हिँड्नु सानो होइन। हुन्छ ल, हुन्छ आऊ। चिसोलाई पछि पानी खायो है, चिसो पानी सानोहरूले। तिर्खा लागेको हामी त जङ्गलभित्र त्यति पानी थाहा पाइँदै थिएन, यहाँ चाहिँ बाक्लो पर्दो रहेछ कि फुसफुसे पानी। हामी चाहिँ घर आइपुग्यौँ है। बल्ल बल्ल सिमसिमे पानी पर्दैछ, ठुलो पर्छ भनेर चाहिँ आइपुग्यौँ।
यो कुत्ता हामीले ल्याएको
ठुलो पानी पर्छ भनेर त्यो सिमसिमे फुसफुसे पानीले चाहिँ भेटायो हामीलाई। ए
गले।
गल्यो त लु बिसाउ ठिक्क। अब चाहिँ घर आइपुग्यो, ढुक्क भएन त। कस्तो ठुलो पानी आउँछ कि बाउलाहरू पनि पानी ठुलो परिआउँछ अनि भिज्छ भनेर कुदेर आएको, गर्मी पनि भयो। अन्त चाहिँ घर आइपुग्यौँ। र आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ।